अहिले यो जाहेरी दरखास्त दर्ता गर्न उहाँले ठाडै इन्कार गर्नुभयो र उहाँले के भन्नुभयो भने म अहिले यो दर्ता गर्दिनँ, यो कानुन पढ्ने पनि मेरो दरकार छैन र यो दर्ता हुँदैन र मेरो यो क्षेत्राधिकार पर्दैन, यो चाहिँ महोत्तरीमा भएको हो घटना, त्यहाँबाट त्यहाँ नै दर्ता गराउनुहोस् या तपाईँहरू चाहिँ के छ भने कानुनले अरू जुन बन्दोबस्त गरेको छ वैकल्पिक, यदि मैले दर्ता नगर्दाखेरि जे गरेको छ त्यो गर्नुहोस्, तर अहिले म यो दर्ता गर्दिनँ भनेर उहाँले ठाडै इन्कार गर्नुभयो। हामीले सबै कानुनी तर्कहरू दियौँ, अपराध संहिताको, कार्यविधि संहिताको सबै दफाहरू पनि पढेर सुनायौँ, तर उहाँले भन्नुभयो कि होइन, यो सबै कुराहरू म केही पनि हेर्दिनँ, मैले यो गरिनँ, म अहिले यो गर्दिनँ र तपाईँहरूलाई यो कानुनले जे जे उपाय दिएको छ त्यो चाहिँ अवलम्बन गर्नुहोस् र यति नै म भन्छु भनेर भन्नुभयो। त्यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम
डाक्टर साहब यहीँ अगाडि आइदिनु न। डाक्टर साहब अलि अगाडि यहीँनिर अलि अगाडि नजाउँ डाक्टर साहब आउनुहुन्छ।
शान्त शान्त। पत्रकार साथीहरू, हामी यस अर्थमा अत्यन्त चिन्तित छौँ। देशमा यति ठुलो घटना, एउटा अहिलेको बहालवाला प्रतिनिधि सभा सदस्य सांसदलाई सरकारका कार्यकारी, देशका कार्यकारी प्रमुखको निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दैछन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामीले बढी तर्क वितर्क नगरिकन हाम्रा कुरा राखेर हामी चाहिँ अहिले जाँदैछौँ। धन्यवाद।
डाक्टर साहब अबको प्रक्रिया के हुन्छ? डाक्टर साहब
अब विषयमै यस्तो छ कि नजिकको प्रहरी चौकीमा गएर जानकारी दिनुपर्ने, त्यसअनुसार चाहिँ हामीलाई त यो आशा थियो कि बोलाएर सोध्छ मिडिया मार्फत धेरै ठाउँमा, नबोलाइकन तापनि हामी नजदिकमा दियौँ।
हजुर हजुर हजुर।
अब आउँदाखेरि अब उहाँ चाहिँ सिधा रूपमा आएर के भन्नुभयो भने केही बाध्यता छ हाम्रो, हामी लिँदैनौँ, यसको अर्को के उपचार हुन्छ बरु त्यो उपचारमा जाउँ, जो ममाथि पनि कानुन लाग्छ त्यस्तो उपचारमा जाउँ, हामीलाई केही बाध्यता छ, म लिन सक्दैन भन्नु।
अब हजुरले कुन उपचार चाहिँ खोज्नुहुन्छ?
अब कसरी अगाडि बढ्नुहुन्छ?
अलिकति पछाडि गइदिनु।
मेरो निवेदनै नलिइसकेको अवस्थामा बोलीको
सिधै भन्नुभयो।
अब के छ भने सबभन्दा ठुलो कुरा के छ भने त्यो सही हो कि गलत हो के हो, पहिले त म इन्भेस्टिगेसनको लागि हामीले जाहेर गरेको छौँ।
कुरा कहाँबाट आयो? त्यसलाई लिनु पर्थ्यो नि त, अनुसन्धान गर्नु पर्थ्यो नि त।
अब के ठिक छ गलत छ उहाँले गर्नुपर्ने कुरा हो, त उहाँले चाहिँ अब निवेदन नलिइकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्ने कुरा हो, तर यदि गलत छ, मैले गलत भनेछु भने उहाँले प्रमाणित गर्नु पर्थ्यो नि त। त पहिले निवेदन नै नलिएपछि अब सही गलतको त यहाँ पुरै
डाक्टर साहब, हजुरको अपहरणमा को को संलग्न भएको थियो, कसका
आठो भन्नुभयो निवेदन ठिकै छ, त्यो पछि अब
त्यो हामीले
विरुद्ध चाहिँ किटानी जाहेरी लिएर आउनु
त्यो
निवेदनलाई
भएको थियो?
पछि गरौँला कि
यो हामीले त पहिले पनि भनिसकेको छु
मिलाइसकेका छौँ कि भनिसकेका छौँ।
हजुर
जाउँ जाउँ सर जाउँ।
होइन, तपाईँले जुन मिडियामा सुन्नुभएको थियो विस्तृत रूपमा चाहिँ दिइसकेको छु।
हजुर।
केही व्यक्तिहरू हुनुहुन्छ।
अहिले हामी निवेदन मात्र दर्ता गराउन आउँछौँ।
हामी कानुन बमोजिम उपचार लिन्छौँ है, तपाईँहरू ढुक्क हुनु। हामी कानुनभन्दा माथि कोही हुन सक्दैन राज्यमा।
त्यो भनेदेखि अब के अदालत जानुहुन्छ तपाईँहरू?
हो, एकदम निश्चित रूपमा हामी कानुनभन्दा माथि विधिको शासन यो राज्यमा छ भन्ने प्रत्याभूति पुरै देशलाई दिन्छौँ र गराउँछौँ।
हजुर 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 हजुर।
जबसम्म कानुन र विधिको शासन हुँदैन कुनै नागरिक सुरक्षित हुँदैन।
अह
तपाईँ यो आज सांसद असुरक्षित छ, भोलि हामी नागरिक असुरक्षित छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो जुन राज्यबाट जुन किसिमबाट लिनुपर्ने हो त्यो आफ्नो कर्तव्य पुरा नगरेको अवस्थामा चाहिँ हामी यसलाई यहीँ चुप लागेर बस्दैनौँ।
अह हजुर।
यसमा हामी कानुनी उपचार के के हुन सक्छ सम्पूर्ण कानुनी उपचार लिन्छौँ र हामी चाहिँ के छ भने हरेक नागरिकलाई न्याय प्रत्याभूति हुने गरी हामीले गर्नुपर्ने हाम्रो काम गर्छौँ।
अह
यसमा ढुक्क हुनुहोस्।
यो यो जाहेरी दरखास्त नदिनको लागि राज्यबाट दबाब पनि आयो भनेर भनिएको छ, कस्तो किसिमको दबाब आयो, कहाँबाट आयो भन्नुहोस्।
हेर्नुहोस्, मैले अस्ति पनि तपाईँहरूलाई सधैँ भनिरहेको छु, भाइरस छ कोरोना, कसैले आफ्नो आँखाले हेरेको छैन।
हजुर। हो हो।
कुरा बुझ्नु भएन? अब उहाँ एउटा जिम्मेवार मान्छेले म कानुन म बुझ्दिनँ, जेसुकै लेखेको होस् म पढ्दिनँ, म तपाईँको कुरा बुझ्दिनँ, मैले चाहिँ यो निवेदन लिन्न भनिसकेपछि बुझ्नुहोस् कि अहिलेको कोरोना भाइरस यो देशको को हो, यो मैले भन्नै पर्दैन। यो हरेक एक नेपालीले मनन गरेको छ कि यो सबै अपराधको पछाडि को छ। यसको एक न एक दिन कुनै पनि अपराधीको के हुन्छ भने पर्दाफास हुन्छ, ऊ दण्डित हुनुपर्छ, राज्यको कानुनको दायरामा ऊ आउँछ।
अह भनेपछि
सधैँभरिको लागि कसैले म यो संसारमा दिग्विजय छु भनेर कल्पना गर्नु भनेको उसको त्यो केवल दिवा स्वप्न मात्रै हो, त्यो वास्तवमा त्यस्तो हुँदैन।
भनेपछि तपाईँहरूको किटानी जाहेरीमा अब काठमाडौँ प्रहरी परिसरका प्रमुख श्याम गेवालीको नाम पनि थपिने भयो होइन त, यो उजुरी नलिएको कारणले?
अब हेर्नुहोस्, यस्तो छ, उहाँको अपराध के छ त्यसको लागि उहाँको छुट्टै कानुनी अवस्था होला, व्यवस्था होला।
हजुर
हामी जुन विषयवस्तुलाई लिएर आएको थियौँ त्यसबाट उहाँ पन्छनु भएको थियो।
हजुर।
उहाँ एउटा आम नागरिक, आम नागरिक भनेको सडक उहाँ एउटा सेवक हो, शासक होइन, एउटा सेवक हो।
हो, होइन।
उहाँ तलब भत्ता खाने मान्छे हो, नेपाल सरकारको अङ्ग हो। उहाँहरूको प्रति हाम्रो पुरा विश्वास थियो, आज त्यो विश्वास भङ्ग भएको छ।
सर, यो जस्तो जिल्लामा जानुपर्छ भन्नुभयो, यो त केन्द्रले त सबै कुरा लिनुपर्ने थियो होइन?
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने जब राज्य र कानुन व्यवस्थाप्रति कसैको विश्वास भङ्ग हुन्छ भने त्यो जाने भनेको जनतामा हो। हरेक चिजको समस्याको समाधान छ, हामी त्यो समाधानलाई निरन्तर अगाडि बढाउँछौँ र यसलाई कुनै पनि हालतमा एडमिट गराउँछौँ।
केन्द्रले लिएन भनेपछि झन् जिल्लाले लिन्छ त यो मुद्दा?
केन्द्रको कुरा र जिल्लाको कुरा होइन, यहाँ त कुरा के हो भने यो अधिकार क्षेत्र कसको? घटना मेरियट होटल कहाँ? काठमाडौँमा। यो भएको कहाँबाट? अपहरणको प्लट कहाँ तयार भयो? काठमाडौँमा। अहिले लकडाउनको बेलामा महोत्तरी जान्छ, यस्तो कुतर्क गर्न मिल्छ? कुनै पनि मतलब सेवकले, राजसेवकले कुतर्क गर्न मिल्छ? यस्तो बन्दीको बेलामा म असुरक्षित छु, मेरो बालबच्चा यत्रो ठुलो ठुलो मान्छेहरूले मलाई अपहरण गरेर ल्याएको छ भन्दाखेरि तपाईँ जहाँ महोत्तरी जानुहोस्, लकडाउनमा कसरी महोत्तरी तपाईँ जान सक्नुहुन्छ? तपाईँ जान सक्नुहुन्छ?
अह सकिँदैन।
नसक्ने अवस्थामा यस्तो कुरा गर्नु मतलब के हो बुझ्नुहोस् न। यो के हो भने यो एक किसिमको भाइरस हो, जो भाइरस तल जडसम्म छ, त्यो जडबाट त्यो जडको उपचार गर्नुपर्छ। हामी उपचारको लागि आएको थियौँ र यसको लागि निरन्तर हामी प्रयासरत रहनेछौँ।
यो घटना 3-4 दिन पुरानो भयो, आज मात्रै किन यहाँ जाहेरी लिएर आउनुभयो?
तपाईँलाई थाहा छ कुनै मान्छेलाई या बलात्कार हुन्छ या अपहरण हुन्छ, उसको मानसिक अवस्था के हुन्छ?
यसको पनि के हो?
तपाईँ हामीले भोगेपछि हामीलाई थाहा हुन्छ।
हजुर,
त्यसमा कानुनमा के व्यवस्था छ? आजको अहिले गएर दिने होइन, हस्पिटलमा रोग लागे जस्तो होइन, मान्छे पहिले मानसिक रूपमा तयार हुन्छ, पहिले आफ्नो सुरक्षा लिन्छ। हेर्छ अझै म सुरक्षित छु भने कानुनको ठाउँमा आउनुपर्छ।
अनि
हामी यहाँ आउँदा त हामीलाई सुरक्षा दिने अवस्था छैन भने सोध्नुहोस् न, तपाईँ 2 दिन 3 दिन अगाडिदेखि तपाईँहरूले बोलिराख्नु भएको छ नि, केही ल्याएको छ स्टेटले?
अह
अहिले नै एउटा पत्रकार साथीले सोधिराख्नु भएको छ तपाईँको यस्तो छ, तपाईँको उस्तो छ। अरे भाइ, मेरो निवेदन ल्याउन, उसको पनि निवेदन ल्याउन, अनुसन्धान गर न, को अपराधी छ, को दोषी छ, त्यसलाई सजाय गर न भन्ने कुरामा हामी विश्वास राख्ने मान्छे हो कि।
हो।
सांसदज्यूको बोली पटक पटक फेरियो, कहिले अपहरण होइन भन्नुभयो, कहिले हो भन्नुभयो भन्ने छ नि, यसमा चाहिँ के छ?
एउटा कुरा के बुझ्नुहोस् भने अपहरण अपहरण हो, अपहरण अपहरण नै हो। सांसदजीको बोली कुन हिसाबले तपाईँले फेरिएको बुझ्नुभयो, त्यो तपाईँको बुझाइमा फेरिएको हुनसक्छ, तर उहाँ भिक्टिम हो, उहाँलाई ल्याइएको हो। सबैले यो कुरा हेरिरहेछन्, बुझिरहेछन्, मनन गरिरहेछन्। उहाँ यदि वास्तवमा दोषी हो भने आज त पुलिस कार्यालय आउनु भएको थियो नि त, फेरिएको भए त त्यो बमोजिम पनि उहाँलाई सजाय गर्ने व्यवस्था छ कि छैन? कानुनमा झुटा उजुरी गऱ्यो भने सजाय छ कि छैन?
छ
त्यस्तो अवस्थामा त उहाँलाई त्यो बमोजिम अहिले आएको मान्छेलाई त सुरक्षा दिएर कारवाही अगाडि बढाउनु पर्थ्यो नि त।
हो।
त्यो नगरिकन तपाईँ आज तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री आएको थियो यहाँ, भूतपूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, एउटा 6 जना सांसद कसैको कुनै पनि लिहाज नगरिकन राज्यले जुन किसिमको दुर्व्यवहार गरेको हो, यो दुर्व्यवहारको मूल्य आउने समयमा तपाईँहरूले हेर्नु होला, चुकाउनुपर्छ। हस्, धन्यवाद।
हजुरको परिचय पाउनु, हजुरको परिचय पाउनु।
म चाहिँ अधिवक्ता वीरेन्द्र कुमार ठाकुर, म हाम्रो चाहिँ बौद्धिक पेसाकर्मी महासङ्घको महासचिव।
हजुर, ए हस्, thank you.
यो घटना बाहिर आइसकेपछि, थाहा पाइसकेपछि, तर अब पीडित जब आफै जाहेरी दरखास्त लिएर आएको छ भने प्रहरीले यसलाई दर्ता गर्नु त्यो प्रहरीको कर्तव्य हो। कानुनले प्रहरीलाई के छ भने एउटा कर्तव्य के तोकेको छ भने कुनै पनि पीडित यदि जाहेरी दरखास्त लिएर आउँछ, आफूमाथि भएको कुनै अन्यायको कुरा लिएर आउँछ भने प्रहरीले त्यसलाई पहिलो चरणमा के छ भने त्यसलाई दर्ता गर्नुपर्छ। दर्ता गरिसकेपछि त्यसको चाहिँ एउटा विश्वसनीय र निष्पक्ष छानबिन गर्नुपर्छ। त्यो चाहिँ नेपाल प्रहरीको कर्तव्य हो। प्रहरी ऐनको मा जुन प्रहरीको नेपाल प्रहरीको काम कर्तव्य अधिकार भनेर त्यो तोकेको छ। त्यसकारण के छ भने यो प्रहरी कार्यालयले दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले के भन्नु होइन, त्यो त तपाईँहरू महोत्तरीमा जानुहोस्। हामीले भन्यौँ उहाँलाई महोत्तरीबाट ल्याएर त काठमाडौँमै ल्याइएको छ, काठमाडौँमा ल्याइसकेपछि घटनाले त पूर्णता काठमाडौँमा पाएको छ भनेपछि यो कार्यालयको चाहिँ के छ भने क्षेत्राधिकार हो। र अर्को कुरा के हो भने नजिकको प्रहरी कार्यालय त जहाँ पनि दिन पाइयो, त्यसकारण यसै पनि यसको क्षेत्राधिकार भयो भन्दाखेरि उहाँले के भन्नु भने यो चाहिँ म दर्ता गर्दिनँ। अब यसमा तपाईँहरू जे सुकै पनि कानुनी उपचार जे छ त्यो चाहिँ खोज्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कानुनले अरू जुन विकल्पको व्यवस्था गरेको छ त्यो चाहिँ गर्नुहोस्, तर म यहाँबाट गर्दिनँ। उहाँले त्यसपछि अरू कुनै कानुनी तर्कहरू सुन्नेतिर भन्दा पनि अब यो म गर्दिनँ नै भन्नु भनेपछि अब अर्को कुनै विकल्प भएन भनेपछि अब अहिलेलाई यहाँ दर्ता भएन। अब यसपछि अब हामी उहाँको कानुन व्यवसायी हौँ, हामी उहाँसँग पनि बसेर छलफल गर्छौँ। अब यसपछिको चाहिँ वैकल्पिक मार्गचित्र के हुने, कानुनले अरू पनि विकल्पको व्यवस्थाहरू गरेको छ, जस्तो सरकारी वकिल कार्यालयमा जान सकिन्छ। त्यसपछि अदालतमा चाहिँ के छ भने परमादेश यो दर्ता गराइपाउँ, छानबिन गराइपाउँ भनेर अदालत पनि जान सकिन्छ। त्यो विकल्पहरू छ। अब किनभने उहाँले त ठाडै इन्कारै गर्नु हो, हामीले के भन्यो भने लेखेर दिनुहोस्, उहाँले भन्नु म लेखेर पनि दिनु। हामीले स्पष्ट रूपमा भन्यो कि लेखेर दिनुहोस् न, ठिक छ यही कुरा भन्दाखेरि उहाँले भन्नु लेखेर पनि म दिन्न भन्नु। अब त्यो भनिसकेपछि हामीले धेरै भन्दा पनि उहाँले नभनेपछि अब हामीले अब केही गर्न सक्ने कुरा थिएन। र त्यसपछि अब यसको बारेमा के गर्ने, यसको बारेमा छलफल गरेर तदनुरूपको कदम चालिनेछ।
यो मुद्दा नलिनुको कारण चाहिँ यो पोलिटिकल भएर हो कि अरू अरू इस्यु भए भए लिनुहुन्थ्यो कि लिनुहुन्थ्यो?
होइन, अब एउटा कुरा हामी बुझ्न सक्छौँ कि यसमा कस्ता व्यक्तिहरूको संलग्नता छ। प्रधानमन्त्री कार्यालय मात्र नभएर प्रधानमन्त्रीकै पनि संलग्नता देखियो, स्पष्ट संलग्नता देखियो।
उहाँहरू डराउनु भएको हो मुद्दा लिनुको लागि?
उहाँसँग चाहिँ फोनबाट कुरा गराएको, यो सबै कुरा डिटेल त मिडियामा आएको छ। यो कुरा डाक्टर सुरेन्द्र यादवले आफैले बताउनु भएको छ। हामीले यो पनि भन्यौँ, यो देशमा एउटा बहालवाला सांसद जसको सुरक्षा छैन, उहाँ चाहिँ के छैन एउटा फर्मर मिनिस्टर हुनुहुन्थ्यो, उहाँको सुरक्षा छैन, उहाँलाई अपहरण गरेर ल्याइन्छ भनेपछि एउटा आम नागरिकको कसरी सुरक्षा होला? हामी त के चाहन्छौँ भने नेपाल प्रहरीको एउटा विश्वसनीयता, यसको व्यावसायिक चरित्र चाहिँ के छ भने माथि जाओस्, यसले चाहिँ आफ्नो कानुनी कर्तव्यको पालन गरोस् र यसको प्रतिष्ठा चाहिँ के छ भने बढोस्। त्यसबाट पनि तपाईँले यो लिनुपर्छ, यो नलिँदाखेरि एउटा गलत सन्देश जान्छ भन्दाखेरि उहाँले भन्नु ठिकै छ, म अहिले यो लिँदैन, मेरो निर्णय यही हो। त्यसकारण के हो भने अब त्यो कारण हो, किनभने अब हामी बुझ्न सक्छौँ कि उहाँ एउटा धेरै ठुलो दबाबमा हुनुहुन्छ, राज्य संयन्त्रकै कुरा छ नि त यहाँ, त्यो दबाब हामी चाहिँ बुझ्न सक्छौँ। त्यस कारण अब यसपछि थप चाहिँ के छ भने कानुनी प्रक्रिया चालिने छ र तपाईँहरू त्यसको बारेमा सूचना प्राप्त गरिहाल्नुहुन्छ।
हजुरको नाम र परिचय।
म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, म डाक्टर सुरेन्द्र यादवको म कानुन व्यवसायी हो, म उहाँको कानुन व्यवसायी हो।